हे साथीहरू, गुड मर्निङ। डिपार्चर टिकट मसँग हातमा भएको साथीहरू, कुनै फ्लाइटको टिकट होइन है। म आज अन्नपूर्ण केबल कार चाहिँ चढ्नुको लागि, एक्सपिरियन्स गर्नुको लागि आइरहेको छु। पर पर्सन यहाँनिर चाहिँ साथीहरू 464 रुपिज रहेछ है टिकटको प्राइस। इन हुँदै गर्दाखेरि चाहिँ व्यापकै सुन्दर क्या, हेर्नु त, पुरै प्लेनमा चाहिँ डिपार्चर हुन लागेको जस्तो चाहिँ फिलिङ आउने क्या। पुरा तलबाट टिकट काटेको ठाउँ यहाँ तल हो नि त, यहाँ तलबाट चाहिँ फेरि यो चाहिँ एउटा वे फलो गर्नुपर्ने रहेछ। केबल कारको डब्बा चाहिँ आइसकेको छ यहाँनिर। यतापट्टि अर्को म चढेको केबल कारबाट अर्को क्रस भइरहेको छ।
When you turn 18, you can bring your girlfriend and come. Neva. Yeah, Neva can come.
साथीहरू, मेरो केबल कार चाहिँ रोकिसकेको छ है। यतापट्टि देख्न सक्नुहुन्छ, पुरा एलियनको त्यो ऊ जस्तै घुमिरहेको छ। अराइभल भयो। अब यहाँ भएर चाहिँ बाहिर गएर यता सारङकोट होइन दाजु, माथिपट्टि?
माथि गएर अनि सराङकोट भ्यू पोइन्टतिर जाने 10 मिनट।
सारङकोट भ्यू पोइन्ट जाँदैछु। पोखरामा साथीहरू, अन्नपूर्ण केबल कारको यात्रा गरेर चाहिँ अराइभल भइसकेपछि ड्याङ्गसँगले अहिले म सारङकोटको डाँडामा आएको छु है। सारङकोटबाट चाहिँ परतिरको चाहिँ भ्यू निहाल्दै गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो चाहिँ फेवाताल देख्न सकिन्छ। फेवाताल पछाडिको पहाड पर्वतको भ्यूहरू, अन्नपूर्ण, टिस्टेल, मकालु, सबै पाँच सातवटा हिमालहरू चाहिँ यहाँ अगाडिपट्टि चाहिँ देख्न सकिने रहेछ है। एकै ठाउँबाट ठ्याक्कै सारङकोटबाट चाहिँ साथीहरूलाई म यो भ्यू देखाइरहेको छु। हिमालहरूको भ्यू एकदमै राम्रो छ, एकदमै सुन्दर। दिन पनि बित्यो हेर, रात पनि बित्यो। अब सारङकोट छाडेर साथीहरू तल पोखरा जाँदै फेरि इटहरीतिर जाने बेला भइसक्यो। मैले आज फुल हजुरहरूलाई चाहिँ सारङकोट एक्सप्लोर गरेँ मेरो चाहिँ ब्लग मार्फत है। चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? हेर्नु त, उताबाट सर्व केबल आइसक्यो। अब यहाँ खाली हुन्छ। जम्मा यसको चाहिँ क्यापेसिटी भनेको आठजना हाल्ने रहेछ। तलबाट आउँदा पनि आठ, माथिबाट जाँदा पनि आठ है। अघि तलबाट डिपार्चर भएको, अब यता सबै एक्सप्लोर गरेँ साथीहरूलाई भ्यू देखाएर। अब म फेरि यहीँबाट फेरि डिपार्चर भएर तल जाने हो। अर्को ब्लगमा चाँडै भेटौँला है साथीहरू। सी you then साथीहरू, bye bye from Annapurna cable car.